हामी चाहिँ यता मेथलाङतिर जान लागेको, ठ्याक्क जरेबाट भित्र छिर्यो, केटाहरू अगाडि गइसकेको छ होइन।
कहाँसम्म त्यहाँबाट माथि जाने हो नि,
केटाहरू रेडी भइसक्यो। कहाँबाट?
अझै माथि होइन,
यहीँबाट माथि जाने त हो नि होइन र?
यही हो।
फाइभ स्टार होटलमा गएर आउने।
के हो रे,
फाइभ स्टार होटलमा
मेथलाङमा 5 स्टार छ छैन?
छैन, त्यसै छैन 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 होला।
छैन। ओपनिङ सुन छ क्या।
ए
पुलिसहरू आज घर बस्नुहुन्छ र
हामी बस्नु थोरै न हो हेरेर।
नै भाइ साहब।
त्यसो भए अब म देखाइदिन्छु तिमीहरूलाई।
पहिला म यतारै गएको जस्तो लागेको थियो क्या, पहिला यता त्यो उक्लिने बाटो थियो, यता निस्किए जस्तो लाग्थ्यो।
हजुर, यो हाम्रो घरदेखि जान्थ्यो कि त सही त्यहाँ।
ए छ
कफीहरू
केटाहरू अगाडि हिँडिसकेको छ।
तर के दाइ यस्तो हो कि सर्व सायद दुलेर हो कि होइन दाइ? होला
ल फाइनल अहिले चाहिँ हामी अलिकति माथि पनि आइसकेको छ होइन। यहाँबाट चाहिँ मेथलाङ निस्किने हो। हामी चाहिँ ठ्याक्क जरेबाट थोरै भित्र छिरेर यहाँनिरबाट चाहिँ मासतिर चढेको।
म नभए
बबाल बना रहेछ ल, अहिले त बना रहेछ नि यो बाटो त। पहिला हामी आउँदा त पुरै गोरेटो बाटो थियो यार।
कोही वार छ राम्रो,
यहाँ
अँ
यो अनुसार वार छ राम्रो देश यार।
के हो? ए कुकुर डन जस्तो छ नि त कुकुर त यार।
बाघ होला बाघ।
पहिला राति राति काम गर्न आएको
ओइ कान्छा कान्छा,
ए बाँदर लखाउँछ।
ए हो
र बाँदर पनि छ।
ए बाँदर छ है यहाँ।
ल यहाँ चाहिँ ठाडै उकालो रहेछ त यार,
भन्नै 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 ज्याकेट लगाएर आइन्छु तपाईँको साडी
ठाडै उकालो रहेछ यहाँ त,
यो चाहिँ अझै माथि गएर राम्रो छ।
दामी देख्दो रहेछ देख्नु चाहिँ। फाइनली अहिले चाहिँ हामी यस्तो चौतारो जस्तोमा आयो, प्लस यहाँ चाहिँ मन्दिर पनि रहेछ। केटाहरू चाहिँ उतातिर हिँडिसक्यो। यता दाहिनेतिर चाहिँ त पर्स्याङतिरको भ्यू देख्नु हुन्छ होइन, यता चाहिँ लेक साइडको छ। अब हामी एकछिनमा जाउँला है त। यस्तो दामी छ ल पोखरा सिटी त, बाफ्रे बवाल छ ल। यहाँ चाहिँ ठ्याक्क मन्दिर रहेछ, यतातिरको भाइब्स यस्तो छ। ल उता केटाले बिम खिच्दै रहेछ। ल कतिचोटि कतिचोटि खै मैले नि 3-4 हानिदिन्छु।
सक्नु छ ज्याकेट खोल्दै बाच्चेलाई डर लाग्ने।
खै खै
ओइ
उफ्रिने
हो त्यसरी।
गाउँ गाउँ चाहिँ हाल्ने यसरी हो,
यति हो,
अँ ल
दुइटै हो हाल्ने। How do you feel हो कि
ल
नसक्दो रहेछ।
उल्टो फेरि हानिदिन्छु अलि धेरै नै के सायद उल्टो
ल
त्यसले उल्टो हानेको, उल्टो भनेको कस्तो?
उल्टै हानेको सुल्टो त हान्छ
त्यस्तै त हो क्या, सुल्टो भनेको। त्यसरी कहिले पनि होइन हान्ने,
ए उसले त्यसरी भनेको,
नसक्दो रहेछ,
त्यसरी उल्टो हो।
कस्तो हार्ड रहेछ।
ल
त्यसरी झन् गाह्रो आउँदो रहेछ क्या।
ओके
यो नयाँ किनेको होइन,
हान नि त नि सुरजले पनि एकचोटि तान नि त नि।
आइफोन नयाँ किन्न सकिन्छ 10 चोटि
मैले सक्दै सक्दिनँ, मैले ट्राई गरिसकेको।
10 चोटि हानेर किन्न सकेँ।
ल अहिले चाहिँ हामी अलिकति माथि पनि आइसकेको छ। यस्तो छ ल, पुरै इट्टा सिट्टाले बनाएको घरै छ। पहिला चाहिँ ठुलै बस्ती थियो होला क्या यतातिर, अहिले पछि पछि चाहिँ मान्छे बजार झऱ्यो होला नि। हाइकिङ पोइन्ट जस्तो भएछ चाहिँ। तर बाटो त डेन्जर है, टाढै उकालो यस्तो। ल यता त घरै रहेछ नि त यो।
आज धुम्ची भएर अनि अझै राम्रो।
ल फाइनली हामी चाहिँ अब मेथलाङ, एकछिनपछि मेथलाङ पुगिन्छ होला। भ्यू हेर्नु गाइस, कस्तो बवाल भ्यू छ नि। चाहिँ हाम्रो यो जरेबरबाट मेथलाङ जाने बाटो है त। केटाहरू चाहिँ अगाडि छिरिसक्यो, केटाहरू चाहिँ अगाडि बढिसकेको छ, अगाडि गइसक्यो केटाहरू। म चाहिँ एक्लै माथि पुगिसकेको छ केटाहरू चाहिँ। ल
के फाट्दैन?
तलको
1 स्ट्रिट 2 3 तिनवटा भन्नु क्या।
त्यहाँ थियो तिमीहरू,
अँ अस्ति नै आएको त्यहाँ फेरि हेर्नु
त्यहाँ त दामी रहेछ त।
कस्तो महँगो बसायो त यो। के हो यो? के भन्नु
के ले अपर पर आउँछ नि?
लाउन त
होइन कि भोपालको आज किने जुत्ता फेरि आजै जाला भने क्या, भरे बेलुका
आज त सबै जाने कि।
फिर्ता गर्नु पऱ्यो अरे। खै अनलाइनवाला पैसा जुत्ता लिन आइया, डल्लो है डल्लो विचार गर।
यहाँ बस्नु मरमर भयो दाइ सकेन भन्छ यहाँ बसेको ठिकै छ, ज्यान राम्रो सकेन भने
तर धुलोले अलिक डिस्टर्ब गर्दो रहेछ है, धुलोले अलिक डिस्टर्ब गर्दो रहेछ क्या।
के
ल हामी चाहिँ यता भ्यूतिर भ्यू हेर्नु जानु।
अब यही बस्छु मनिष र म
भ्यू त बवाल देखेको छ त्यहाँ, पिकनिक पनि आउँदो रहेछ कि हो।
जाँदै आयो।
पेन ल्याउनु त पेन ल्याउनु।
सिटी चाहिँ दामी देख्दो रहेछ यार, कस्तो दामी देखायो यो फुल पनि,
तर कस्तो राम्रो के हेर्नु, ठाँटमै हेर्छ के। ए हेर्नु है कस्तो राम्रो रहेछ।
पुरै सिजनेबल फुलै रहेछ कि हो त।
ल
डेन्जर जङ्गलै भरि छ त नि।
हेर्नु सर, क्वान्टिटी कम छ र अझै राम्रो
ल कुनै त यो पात पनि फुलै जस्तो थियो रहेछ, तर कस्तो फुल्दो रहेछ यार, पुरै सबै फुल्दो रहेछ। ल बाफ्रे, सानो यहाँबाट पोखराको दामी भ्यू पनि देखियो, सिटी प्लस लेक। ल यो मासतिर पनि बिल्डिङ बनिसकेछ त अहिले त।
भन्दा भन्दा माथि पनि यहाँ छ यार।
यतापट्टि आएर कस्तो मस्त भ्यू। ल यता आउनु।
ए ल ल है अब भ्यू हेर्नु, खतरा भ्यू देख्दो रहेछ तालको त भा। उही ल दामी भ्यू देख्दो रहेछ।
ए यहाँ गर्न आयो रहेछ त्यति गर नि।
पिकनिक पनि आउने रहेछ मान्छे यतातिर चाहिँ है।
उहाँ पोर्चुगलको कार्ड पाएको त्यस्तो मान्छे आएर झुन्डिएको।
छ्या
हामीले लगेर जलाएको के गरेको।
कस्तो तनाव हुन्छ त। हजुर चाहिँ यतैको बुवा?
हामी यही घर हो,
ए
माथि घर
मेसला
मेथलाङ।
हो के हो?
त्यही होटल चाहिँ भनौँ, ठुलो होटल
एउटा त के आई भन्ने पिसाई के समथिङ भन्ने होटल नजिक हो बुवा?
भनौँ न। यहाँ त होटलका नाम त अब भ्यू पोइन्ट होइन, अनि मेसलाङ फुड, अनि टिपिकल, अनि अर्को यसलाई के भन्छ कुन त्यो यो होटल
हजुर।
एउटा यहाँ 5 स्टार होटल बन्ने छ नि यहाँनिर, कहाँनिर हो?
कुन ए
कि यही हो?
माथि नै हो कि अब यो पक्कै बन्दै लाग्यो
यो के हो खास घर हो? घर हो कि के हो?
होटल मान्छे टुरिस्टहरू टुरिस्टहरू
होटल होइन? ए अरे यस्तो है, भयङ्कर छ क्या हो।
भोलि पर्सि बनाउँदै जाँदाखेरि जस्तो हुन्छ त्यस्तै।
उसको जग्गा पुरै छ त यहाँ त्यत्रो।
यसो तलको भाग पनि बनाउनु मिल्यो के कसले मेहनत गरे।
झुन्डेर मरेको चाहिँ यहीँको मान्छे बुवा, मेथलाङतिरकै?
झुन्डेर मरेको कि
गोर्खाको अरे।
ए गोर्खाको। ए
गोर्खाको त्यो ऊ कार्ड पाएको पैसा के के सबै थियो पुलिसहरू सब।
छ्या।
के गरेको त्यस्तो फेरि?
त्यो यस्तैमा त्यस्तैमा त्यस्तै छ क्या, माथि तर्ल्याङ्ग झुन्डियो क्या।
तेरिका, मलाई पो डर लाग्यो तपाईँले यस्तै यस्तै रुममा झुन्ड्याएको भन्दा।
तपाईँलाई झुन्डेका झुन्डेको
अनि त्यो जो के थियो होइन काटेर लग्छ क्या फेरि कसले।
हजुर।
यस्ता बाउला तपाईँलाई पनि फेरि लड्नु होला भन्नु अरू त केही भएन भएको होइन।
सही हो सही सही हो।
ए
तपाईँ राति त्यहाँ आउनु, राति हिँड्नुभयो भने छल्छ
ए हो,
ए होला
परान त्यहीँ गएपछि त अनि त्यहीँ छल्दैन।
चल्छ चल्छ, त्यस्तो हुँदो रहेछ क्या। त्यो कति ठाउँमा त्यो हाइवेमा त्यो बाटो नै दुइटा देखाइदिन्छ अरे क्या। त्यो राइट बाटोलाई चाहिँ रङ बनाएर देखाइदिएर अनि मान्छेले एक्सिडेन्ट
त्यही हामी त्यो बाटो आउँछौँ नि, यही बाटै थियौँ छ क्या त्यहाँ
मिराज टाइपको के गरिदिन्छ
हो त नि।
बाटै मुनि
ए हाइवेको बाटोमा यहीँ उसमा के अरे यामदीको त्यो पुलनिर पनि त्यस्तै गर्छ अरे नि त बुवा।
जुत्तै लाएर क्या, जुत्ता जुत्तै नखोले
हजुर।
ए के गरेर के मतलब जुत्ता नै कपडा।
हुन त मरेपछि के मतलब भयो। कालो मान्छे थियो यार, मधेसी जस्तो के कालो फेरि। तर यस्तो भएछ क्या, घरमा परिवार रहेछन् अनि यहाँ लेक साइडमा बसेको, अब केटीहरूसित बस्यो होला, पैसा यसलाई पठाइदिएको, आखिर यसले खाइदियो, त्यही उसले भन्थे
ए हजुर।
त्यही
घर जानु पनि के मुखले जानु, पैसा सिद्धियो होला।
ल के अस्पताल जाने पैसा जति उसले अब त्यो पोर्चुगल बसेको पहिला त त्यो कोरोना नलाउँदा त भयङ्कर थियो क्या नि, अनि अहिले पो छैन
लड्कीका चक्कर यो चाहिँ पहिला अलिक स्किप भयो।
अहिले त मान्छेसँग पैसै छैन बुवा।
होइन। अहिले जाए अस्ट्रेलिया जाउन्, अमेरिका जाउन्, जहाँसुकै जाउन्, कोही पनि छैन। अहिले तपाईँहरूलाई अब कार्ड पाएर गए पनि पुरानो पुरानोलाई तलब बढाइदिन पर्यो, उनीहरूलाई निकालेर नयाँ राखिदिन्छ कि।
छैन बुवा।
माथि अरू माथि जानु।
म नि यता हस्पिटलतिर गएको थिएँ, अनि यसरी डाँडै उयो म त सानो यहाँ पादी राष्ट्र ब्याङ्क त बस पार्क गएर अनि अर्को गाडी चढ्थेँ के अरे, आज डाँडा डाँडै उक्लिनु मन लाग्यो
हजुर। ए बेलामा हिँड्न पनि रमाइलो हुन्छ हो।
होइन। खुट्टा जान्जेल हिँडियो, राम्रो राम्रो मान्छे 84 अरेका बुढाले बुढो लौरो ठेकेरै हिँड्छ, लौरो ठेकेरै जान्छ।
हुन्छ
त्यस्तो म एक दिन पैसा म तिर्छु, जाम जाम भन्दा पनि नमान्ने त्यस्तो घमण्ड।
होइन। हाम्रो बाजे नै तपाईँको अहिले ठ्याक्क कस्तो नि, यो बाजेको चाहिँ अहिले चाहिँ त्यो लडेर खुट्टा ठ्याक्क त्यो हिपको साइडनिर चाहिँ हड्डी प्र्याक्कै गएछ, नत्र त हामी बाजेसँग हिँड्न सक्थेन, त्यस्तो हिँड्ने।
त्यस्तो इन्डिया लाउरे हुन्,
अहिले हाम्रो बाजे कति 96 हो कि 98 कति वर्ष भयो अहिले त।
इन्डिया लाउरे हुन् त्यस्तो। त्यो पहिलाका बुढाहरू धेरै बाँच्छन्, अब अहिलेकाले मर्छन् चाँडै, 50-60 पनि बाँच्दैन।
हो
अब पहिलाकाले घिउ दुध मही घिउ ढिँडो कोदाएको होइन, अब आगोमा पकाएर खान्थे, अहिले ग्यास र अनि के के अरे
हो त नि। हो। अहिले नै तपाईँको त्यो ग्यासमा पकाएर त्यो दाउरामा पकाएको खानामा कति धेरै टेस्ट, धेरै फरक पर्दो रहेछ नि बुवा।
धेरै अन्तर त। ल तपाईँले त्यो दाउरामा पकाएर यिनै दाउरा लगाएर पकाएर खानु र अनि त्यो ग्यासको खानु त कति खल्लो हुन्छ, कति रसिलो हुन्छ।
हो त नि, त्यस्तो हुँदो रहेछ।
यस्तो
अहिले मान्छेले बजारमा बसेर गाउँको टेस्ट खोजेर कहाँ पाउँछ अनि, अब जुन बनाउने ठाउँै छैन।
सुखी सुखी भयो क्या मान्छे, सुखी दुई दिनका।
शौकिन। पहिलाको बुढाहरू त कडा नि। उहाँ झापामा अमला काण्ड आएछ बुवा अनि।
त्यो केसमा त्यसलाई भिराइदिन्छन् क्या त सम्पत्ति, उसको सम्पत्ति केही पनि रहन्छ के अरे
खै बुवा के गर्छ केटी, अब त्यही माथि सुस्त, अलि सुस्त मनस्थितिको केटी रहेछ के हो
भगवान् जानु। अब त्यो यो पत्रकारले खाने त हुन्,
पत्रकारले।
पत्रकारले खाने न यति पैसा चाहिन्छ भन्ने हुन् कि उसैलाई भिराइदिने हुन् कि के जाने।
त्यही त नि, अचम्मै
अब केटीले भनिछ, त्यही बुढालाई भनिछ क्या, मलाई दिन्छ पैसा दिन्छु भनेर।
हो त नि। अब अलिकति अब सुस्त मनस्थिति टाइपको केटी रहेछ, अब के भन्नु।
कस्तो टाइपको मान्छे हो अब। अब त्यस्तो हुन्छ क्या।
जाऊँ बुवा, माथितिर जाने होइन हजुर पनि?
अहिले हाम्रै गाउँमा छ 75 वर्षको, अहिले 20 वर्षको भयो, बाउ मऱ्यो। त्यस्तो 75 वर्षको छोरो पाएको,
अनि त्यो त झापाको त झन् 81 पुगेछ।
त्यो भर्खरै फेरि 30 वर्षको ल्याएको मजाले उ गरेर अनि छोरो पाएर, छोरो अहिले 20 वर्षको भयो, अहिले बाउ मरेका नि अहिले कति वर्ष भयो।
हजुर,
त्यस्तो संसार।
संसार विचित्रको छ बुवा।
उसले केही काम गर्दैन थियो। त्यसो भए जान त जाने
बुवा माथितिर जाने होइन बुवा? माथितिर जाने होइन हजुर? कहाँ गयो मेरो साथीहरू त कता पुगेछ केटाहरू?
साथीहरू बेला यसो हेर्ने कस्तो छ के छ गाँडा
हो, म त आएँ, म त पहिला पनि आएको थिएँ बुवा, अलि अगाडि नै आएको थिएँ।
होइन, आ बेला हेर्ने क्या, पैसा लाउँदैन, सबै हेरेर हिँड्ने, यसो खुट्टा चलिन्जेल।
हो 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 हो,
अहिले अब बुढाहरू लौरो टेक्ने बुढाहरू ल जाऊ डाँडा जाऊ भनेर जान्छन् त, नकिन्जेल हिँड्ने, भोलि के हुन्छ के हुँदैन।
जाँदैन नि बुवा, हो त नि। आँखालाई नि शान्ति मिल्छ हो बुवा, यस्तो हरियाली होइन।
ल अब त्यही मान्छे कहिले पनि मान्छे घमण्डी भयो भने दुःख पाउँछ क्या।
हो हो बुवा,
अब त्यो हर्पन खोला क्या, त्यो
हो हो, त्यहाँ उता पामेनिरको।
त्यहाँ एउटा इनार छ,
हजुर
अनि त्यहाँबाट त्यसमा अब पहिला एउटा मान्छे मरेको है, पौरन नजानेर क्या।
हजुर हजुर
अनि त्यो बुढापाकाले भनेको मान्नु पऱ्यो नि, त्यो एउटा काठमाडौँको मान्छे, एउटा यही बजारको मान्छे कताको, दुईजनै मरेको।
हजुर हजुर, ए
त्यो पनि पौरन नजाने भित्र गइएले छ, अर्कोले तान्छ, ऊ पनि दुइटै गयो।
हो नि,
त्यस्तो हुन्छ। कोही मान्छेले भनेको यहाँ यसरी मान्छे मृत्यु भएको छ भनेपछि मान्नु पर्दैन।
खोलामा त बहुत विचार
त्यो ताल खोज्न गएको
त्यहाँ पावर हाउसमा पनि वर्षैपछि मान्छे मर्छ अरे त, त्यही भन्छ के अरे जहिले
हर्पन खोलामा त अब पहिला एउटा पण्डित मरेका हुन् के अरे, अनि पण्डित अब त्यो कुन बाटो आयो भनेको क्या, पहिला जाँदाखेरि श्राद्ध गरेर जाँदाखेरि मरेको नि पछि।
पण्डित है।
त्यस्तो कोही पनि रहन्छन् क्या घर, साउजी रहन्छन्।
खै कोही पनि छैन जस्तो छ।
अहिले वर्षको नि घर होला नि, घर
होइन त, 100 आउँछ त्यो होइन?
ए यो चाहिँ बुवा
वर्षको
घर त दामी बनाउनु लगाएको रहेछ त।
अब गाडी बाटो यस्तो भयो क्या,
यहाँ गाडी आउँछ र बुवा?
गाडी त आउँछ नि, मालमा सबै राखेको छ,
गाडी आउँछ?
ए गाडी यता माथिबाट आउने रहेछ नि त।
ए गाडी
आउँछ गाडी आउने बस्दै के अरे कहाँ
कोतिर बुटा मासेर
हो ल, त भूपाल बस बस ठाउँ रेडी रहेछ।
ढुङ्गा राखेको।
तर मैले चाहिँ एउटा के चाहिँ विचार गरेँ भने, अस्ति एउटा उ हेरेको थिएँ, भिडियो हेरेको थिएँ, ठ्याक्क यस्तो क्या यो रुख छ नि, यसको चाहिँ यहाँनिर एउटा ह्याक्सो स्याक्सोले काटिदिने होइन, यस्तो फलेको ट्याक्क अडिने क्या, अनि ठ्याक्कै यसको आधा आधा काटिदिने, यस्तो फलेको घुसारिदिने, उता पनि आधा काट्ने फलेको घुसारिदिने, दामी हुँदो रहेछ त।
मालक पनि घर छ, मालक पनि घर त्यही
टेबललाई
अँ बस्ने कुर्सी के
उसमा
चिनेन सर, म चिनेन
ए
बाटैमा यसको बाउले बनाएको
अङ्कल
अब उनै गर्न पनि मिल्यो नि, टेबलै बनाउनै मिल्यो नि, चारवटा राखेर यस्तो यस्तो काटेर दामी हुँदो रहेछ त। यहाँ त पुरै मान्छे बसेर खाने ठाउँ बबालै रहेछ त। अनि
यिनी त यी बुट्टै यहीँ भएका हुन् कि पछाडि जोडेको हो?
यो त होइन नि, यो त जोडेको
यहीँ भएको हो क्या हो?
अर्काले काटे कि?
हो, जोडेको हो, कहाँ त उल्टो छ नि देख्नु,
त्यहाँ गाडेका होलान् कि
गाडे होला।
गाडेको भने त्यो उल्टो छ तिमी नि,
कुन चाहिँ हुन्छ खै?
काटेको डाइरेक्ट भनिदिएको भए त्यसरी नै सोचेको तैँले भनेको
त्यो त
फेरि काटेको
यो
डाइरेक्ट फाट्के।
एरियाहरू चाहिँ मान्छे त एउटा पनि रहन्छ, कुन कपडा छोत्रा छन् क्या मान्छे रहन्छ।
खै मान्छे छ यहाँको? ओहो, यहाँ त सागसब्जी लगाइदिन्छ त दाइ।
हजुर नि, ल पुरै फार्म रहेछ त, अर्ग्यानिक फार्म।
धनियाँ रहेछ त, धनियाँ। जहाँ हेर्ने त्यति नै मान्छे छ यार यहाँ त। के
ल पिङ सिङ दामी रहेछ त।
यो बाटो आउनुभयो नि, यही बाटो जान्छ मनोकामना मन्दिरमा निस्किने, अनि त्यहाँ त माथि गाउँमा जाने भने अब जता गए पनि छ।
हामी यता बागलुङ बसुवातिर निस्किँदा क्या माथि रोड रोडबाट
तपाईँ के थरी हुनुहुन्छ? के थरी हुनुहुन्छ?
हामी त्यो निस्किन
तिमी
होइन र, कम खर्च छ। यस्तो यस्ता ठाउँमा ल्याउनु पऱ्यो कहाँमा। हाम्रो त धुवानीले खाने भयो क्या, अरूभन्दा बढी धुवानीले खान्छ।
के छ
त्यो बजारमा हाम्रो घर छन् नि, त्यहाँ भनेको फोनमा भरा आइहाल्छ एकैछिन।
ढुवानी के सबै कुरो।
बालुवा गिटी अब सिमेन्ट जे पनि चाहियो भने है, रड सड अब सब। यहाँ त धुवाइले उत्रो बाटो घुमाएर ल्याउँछ
त्यही त मैले त्यही भन्थेँ नि, अलिक गाह्रो नै हुन्छ कि या।
भन्छ।
सारङकोटमा त भयङ्कर ठुल्ठुलो होटल बन्यो नि बुवा।
ओहो, ती त नेताहरूको भन्छ नि कहिले।
हो।
नेताहरू बनाउन हामीलाई जनतालाई चुस्ने मार्ने काम छैन, जनताका पैसा छान्छ भन्थ्यो क्या कसले, मलाई नि के
यो त अलमोस्ट नेताकै हो।
हो, पहिला पहिला मान्छेले गरे।
थाहा। नेताहरूको ठुल्ठुला मान्छेको उनले केही त्यत्रा त्यत्रा बिल्डिङ बनाएको त्यहाँ होइन अरे मलाई बनाए के भयो नि, तेरो टाउको दुख्यो त।
छ छ भन्छ के अरे।
हाम्रो त हाम्रो जे छ त्यही अर्काको देखेर भएन। प्रचण्डले भ्रष्टाचार घुस खाए भए अहिले लामछानेतिर लाग्छ, उसलाई पनि खौला हाल्ने थियो, तर रहन्छ क्या रहन्छ
हो नि, माओवादीले कस्तो भने गरे बुवा, तर कस्तो भने बुद्धि पुऱ्याउनु सकेन क्या।
खै
न त मलाई छानबिन मैबाट छानबिन सुरु गर भनेर प्रचण्डले भन्न त।
तर होइन, प्रचण्डले 35 वर्ष भयो राजनीति गरेको, माओवादी त आएर जङ्गल त आएर आएपछि प्रधानमन्त्री भयो, ऊ भयो, तर अहिले ओलीले हाल्ने थिएन, ऊ लामछानेलाई घुमाए जस्तो गर्ने थिएन, तर उसको केही रहन्छ क्या, गरिसकेको छ नि उसले सपना।
हो त नि, किन नगर्नु, छैन क्या घरै छ। प्रचण्डको त घरै छैन भन्छ त,
अनि होइन घर त कुनै छैन के जाने।
अपार्टमेन्टमै बसी हिँडेको थियो के अरे। अब के छ अब भित्रभित्र अब थाहा नपाउने गरेर बनायो त छुट्टै कुरो।
अनि त्यो फेरि 12 अरब भनेको के भनेको त स्विजरल्यान्ड ब्याङ्कमा त्यो हामी मऱ्यो, छोरो मऱ्यो।
खै के के हो, बाहिरतिर अब विदेशतिर ब्याङ्कतिर लगेर राखेको भए त छुट्टै कुरो।
अहिले त सफा बनाएको छन् क्या नि, त्यो राम्रो बनाएको छन् नि, फाँडफुँड गरेर डर छैन क्या त्यति।
छैन छैन,
पहिला पहिला देखेर त बाघ बस्थ्यो, सबै बस्थे,
पहिला म आउँदा त बुवा यहाँ थिएन, केही घर सर थिएन, जङ्गलै थियो।
काठ काट्न आउँछ।
यतापट्टि र यतापट्टिको दुईपट्टिकोले बाटै ढाकेला जस्तो हुन्थ्यो
तपाईँहरू कहिले नआउने मान्छे, हाम्रो त यही वनहरू काट्ने जे अरे नि जसरी यही
सधैँ है। रवि लामिछानेलाई घुमाइदियो, 84-85 दिनसम्म घुमाइदियो गाँठे।
अहिले 1 करोड भनेको मैले त 3 करोड भन्दै थिएँ एउटाले अहिले 60 लाख राख्यो धरौटीमा छुट्यो, अनि तारिकमा धायो, अनि फेरि अहिले 3 करोड भनेपछि 1 करोड भनेपछि त अब सपना देख्ने भएन, कहाँबाट ल्याउने हो?
हजुर हो नि। अन्त दुई तिन ठाउँतिरबाट चितवनको मुद्दा यो पोखरा
कोही दिन्छ भनेको क्या, कुनै ब्याङ्कले तपाईँलाई 1 करोड राखेको छ भने 1 करोड दिन्छ र किस्ता किस्ता अरे त्यस्तो
त्यही त नि, त्यो धेरै ठाउँमा मुद्दा पऱ्यो, त्यही भएर पनि होला नि। ल यहाँ त बक्सिङ सक्सिङ पनि सिक्ने ठाउँ रहेछ।
लगाउने।
विदाउट ग्लोभ्स खेलेको थियो केटाहरू। जाउँ हामी यो रोड रोडै यता निस्केर आऊँ त नि।
हामीले पिकनिक खाएको ठाउँ हो क्या नि पनि, दुईपल्ट
जाम जाम
यहाँ बुवा
खाइयो, दुईपल्ट खाइयो।
अहिले त यो सबै बेरबार गरेछ त, यो के सर अब प्राइभेट जग्गाहरू बुवा,
यो भनेको आफ्नो व्यक्तिगत जस्तो हाम्रो के अरे
गुठी सुठी भने जस्तो।
यो पहिला नगरपालिकाले उ गरेको थियो, आफ्नो व्यक्तिगत बनाउनु लागेको थियो यिनीहरूले, हामीले रोकेर अनि उ गरिदिने कारबार नगरपालिकाले लगाएको यो
ए ए
ए पर्सनल के भन्छ नेपालीमा, आफै लगाएको चाहिँ होइन।
हामीले होइन, हामीलाई अब यहाँ बालुवा गिटी सबै झारेको थियो, यसरी बस्नुहुन्न अब हामी भनेर हामीले उ गरिदिएछौँ अनि ऊ आइएले फालिदियो आफ्नो लिएर गयो।
ल अहिले चाहिँ हामी मेतलाङनिर आइपुग्न लाग्यो। चलो भाइ चलो, के खानेकुरा पाउँछ र यता? पसल छ र? के पाइन्छ दिदी भन्नु त? हजुर खाने खाने चाउचाउ भन्नु भएन, खाउँ न त। पकाएको कि काँचै?
काँचो खाने छ, पकाएको खाने छ।
जुस र चाउचाउ लिइसक्यो, अब खाँदै जाने मासतिर।
सबै मेसैले पाके खान्न दाइ बुटा त्यही त नि।
एकैचोटि पाक्दैन नि कफी एकैचोटि पाक्दैन,
अनि
त्यो चाहिँ त्यही नर्मल पानीमा गर्ने कि तातो पानीमा हो?
नर्मल 2-4 दिन भिजाइदिएपछि।
नर्मल पानीमा गरेर यस्तो यो चाहिँ पुरै यो त काम नलाग्ने कि
होइन, यहाँ यो सुकेपछि फेरि भैँसीले कुँडो खान्छ कि।
यो भैँसीलाई कुँडो, उतापट्टिको चाहिँ कफी भयो, यतापट्टि कुँडो। ए यसलाई अनि भुट्ने अब।
यसलाई रोस्टिङ र ग्राइन्डिङ गर्नु।
अनि काँडा हुने
ए ल कहाँ हो?
सबै फेरि देखियो।
ल तिमीलाई खोज्दा खोज्दा हेर।
अम्बा त रहेनछ यार, अम्बा त रहेनछ, पुरै अमृतसर लगाएर रहेछ।
यो कि दाइ म त देखेको छैन यार, येल्लो कलर किन हौ यो बाँस?
कुन बाँस यो समथिङ के छुट्टै उसको होला नि त्यो पनि।
फर्स्ट टाइम मैले देखेको। यो पनि रहेछ त यहाँ कलरको के
ल फाइनली अहिले चाहिँ हामी दामी ठाउँ आइपुगेको छ होइन, दामी ठाउँ आइपुगेको छ।
बेली भनेको यता भयो कि सरी बेलीमा होइन, बेली भन्न आएको विलाहरूको हो कि
यो चाहिँ पिपल ट्री पोखरा भन्ने रहेछ, तर एउटै होला क्या।
होइन, मान्छे एउटै भन्न हो। अन्तिम नाम अर्को
यो चाहिँ मेथलाङ भिल्ला भन्ने ठाउँ रहेछ। ल बिल्डिङ बन्दै रहेछ, बवाल भने है बिल्डिङ त, बाफ्रे।
फरक हो दाइ, सिरियसली फरक हो।
होइन एउटै हो, पिपल ट्री प्रपर्टी।
खै ए प्रपर्टी त एउटै रहेछ।
पिपल ट्री, पिपल ट्रीको चाहिँ प्रपर्टी रहेछ क्या, बवाल भन्दै रहेछ। ल
बसेर डराउँछ, डराउँदैन
मलाई चाहिँ डर लाग्छ, ह्वाङ्ग पार्दैन।
घरको हुँदा यो त।
तालमा ठ्याक्क रिफ्लेक्सन देखेको, यो सनसेट हुने टाइम भएछ। यत्रो ठुलो प्रपर्टी रहेछ। ल बाफ्रे, यो चाहिँ 5 स्टार होटलहरू बन्दै गरेको। यो ठ्याक्कै यतापट्टि साइडबाट चाहिँ दामी लेक भ्यू पनि देख्दो रहेछ, खतरा छ है। अहिले चाहिँ मेथलाङ है, तर ठाउँ पनि राम्रो रहेछ नि, कस्तो ठ्याक्क बस्ती छ। ठ्याक्क मेथलाङबाट चाहिँ अब हामी तलतिर जाने हो, यता र ब्याक टु पोखरा।
तपाईँले त्यो नोटिस गरेर मैले त्यो भित्रको कुरा गरेँ कि मैले त्यो काम गर्ने मान्छे अलि हिरो बनाऊ भनेको कि
त्यो भित्रको त त्यो काम गर्ने मान्छे हो।
के के कुरामा डिस्कस गरिरहेको?
उयो त बच्चाहरू उभिएर हटेर मैले त भित्र त अघि अनि राम्रो गाउँ भयो नि त हुन्छ नि अलिकति बुझेर।
यो चाहिँ पुरै जङ्गलको बाटो हँ?
नालामा पर्नुला दाइ, नाला रहेछ यहाँ, नाला भन्छ
ओइ यता त
फेरि यही गाह्रो हुन्छ कि झर्दाखेरि।
आची साची गर्ने ठाउँ तर छैन कि यो बाटो त।
छ होला।
आम्बो, पुरै जङ्गलै जङ्गल रहेछ हुन त। बाटो त हो तर जङ्गल धेरै रहेछ क्या, सानो मान्छे हिँड्दै नहिँडेको भएर होला नि। त्यो माथितिर त
यहाँबाट त छैन त बाटो।
यहाँ त छोइर होला, के गर्ने हो?
छैन हो, बाटै छैन। ल केटाहरू त्यता पुरै झर्दैछ, म चाहिँ यता बाटो बाटो आएँ। यिनीहरू चाहिँ अब छोटो बाटो खोज्न गएको, कता कता घुम्दैछ। एउटा यतातिर रुखको फेदतिर आइपुग्यो, एउटा यतातिर छ, यतातिर रहेछ अझै। त्यही भएर लाटो खेल्छ एक बल्ड्याङ, बाटो खेल्छ तिन बल्ड्याङ भने ऊ यता आउनु, यता छेउमा बस, यता छेउमा हो क्या, त्यहाँबाट बाटै छ। तिमीलाई अघि नै मैले मेरो पछि पछि आऊ भने हो, यस्तो हावा मान्छे पछि लाएर हुन्छ। यता आऊ भन्दा भन्दा उता जान्छ अनि नजिक नजिक आयो त्यो त।
बाबु
नचल नचल,
गर्दैन के दाइ, गर्ने
हामी त धेरै ओह्र छौँ के एकदम।